नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोर्खा राष्ट्रिय कंग्रेसको एउटा प्रतिनिधि टोलीले भेट्यो सिक्किमका राज्यपाल गंगा प्रसादलाई। गोजमुमो श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन खरसाङ महकुमा समितिद्वारा खरसाङको संयुक्त श्रम आयुक्तलाई ज्ञापन। एसजेडिएको तर्फबाट कवाखालीमा अधिग्रहण गरिएको जमिन फिर्ता गर्नका लागि लटरी खेल सम्पन्न। कालेबुङमा सोमबार विश्व दिव्याङ्ग दिवस पालन। दार्जिलिङको Athlete Vehicles Street Children Trust Fund West Child Care Institute Award 2018 द्वारा सम्मानित। विश्व दिव्याङ्ग दिवसको उपलक्ष्यमा कालचिनीको सावित्री धर्मशालामा कार्यक्रम सम्पन्न। दार्जिलिङ जिल्लाको सुकेपोखरीमा किराँती राई खम्बु सांस्कृतिक संस्थाको सभा। कालचिनीको उत्तर लोथाबारी ग्रामीण अस्पतालको शौचालय सञ्चालनमा आएपछि रोगीहरूले फेरे राहतको श्वास। विकास कार्यमा बाधा दिएको आरोपमा कालेबुङ नगरपालिकाद्वारा पुलिस थानामा अभियोग दर्ता। मिरिकको मन्जु निवासी छात्रा प्रियङ्का राईलाई सम्मान। सिलगढीको एनजिबी थाना पुलिसद्वारा पकडा परेका दुईजना युवक अदालतमा पेश। कालचिनीमा अखिल भारतीय मगर सङ्घको सभा सम्पन्न। खरसाङमा निरङ्कर थापाको दुईवटा कथाकृत लोकार्पण। मिरिकको मर्मा चिया कमानमा खुल्ला नगद राशि फुटबल प्रतियोगिता सुरु। सिलगढीको कञ्चनजङ्घा स्टेडियममा आजदेखि एयरपोर्ट अथोरिटी अफ इन्डियाको अल इन्डिया फुटबल टुर्नामेन्टको आरम्भ। अब समाचार विस्तारमा। सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा सम्बन्धमा जानकारी गराउने उद्देश्यले दार्जिलिङ आधारित राजनैतिक पार्टी गोर्खा राष्ट्रिय कङ्ग्रेसको एउटा प्रतिनिधि टोलीले सोमबार सिक्किमका राज्यपाल गंगा प्रसादलाई राजभवनमा भेट गरे।
अध्यक्ष भरत दोङको अगुवाईमा राज्यपाललाई भेट्न गएको उक्त टोलीमा उपाध्यक्ष कुमार सुब्बा, मुख्य संयोजक सुबोध पाख्रिन, महासचिव ध्रुव देवान, निमा तामाङ र अमर लक्षम रहेका थिए। राजभवनबाट निस्केपछि प्रेस क्लब सिक्किममा पत्रकारहरूलाई सम्बोधन गर्दै उक्त प्रतिनिधि टोलीका सदस्यहरूले राज्यपाल गंगाप्रसादसित भेट गर्नुको उद्देश्यबारे जानकारी गराए। गोर्खा राष्ट्रिय कंग्रेसले पछिल्लो 16 वर्षदेखि निरन्तर एउटै सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई लिएर हिँडेको बताउँदै यस मुद्दाबारे सिक्किमका नवनियुक्त राज्यपाललाई अवगत गराउन आफूहरू राजभवन पुगेको प्रमुख संयोजक सुबोध पाख्रिनले बताए। राज्यपालसितको भेटघाट सौहार्दपूर्ण माहौलमा भएको तथा धेरै हदसम्म आफूहरू राज्यपाललाई एकीकरणको मुद्दाबारे बुझाउन सफल भएको पनि तिनले बताए। हाल समय विशेष गरेर सिक्किममा एकीकरणलाई लिएर माहौल अनुकूल नभए तापनि आफूहरूले हरेस नखाएको तथा एक दिन एकीकरण अवश्य हुने कुरामा गोर्खा राष्ट्रिय कंग्रेस विश्वस्त रहेको पनि पाख्रिनले बताए। अर्कोतिर दिल्लीमा केही नेताहरू यस मुद्दालाई लिएर सकारात्मक रहेको र तिनीहरूकै सुझावमा आफूहरूले भारत सरकार समक्ष फ्याक्ट फाइन्डिङ कमिटी गठन गर्ने माग गरेको पनि तिनले जानकारी गराए।
यो गभर्नरसँग भेट्नुको मेन कारण चाहिँ हामीले वेस्ट बेङ्गालको पनि भेट्यौँ, सिक्किमको पनि भेट्यौँ। मेन कारण चाहिँ हाम्रो चाहिँ जुन चाहिँ यो जग्गा छ, दार्जिलिङ सिक्किमको हो भन्ने अडान लिएर हामी बसेको 16 वर्ष भइसक्यो र दार्जिलिङको जुन चाहिँ भूभाग छ यो चाहिँ सिक्किममा फर्किनुपर्छ भन्ने कुराहरूको लागि हामीले कतिवटा कानुनहरूमा डिस्कसन गरेर गभर्नरलाई कन्भिन्स गरिवरिकन अथवा गभर्नर साहबले हिज एक्सेलेन्सीले माग्नुभयो, मान्नु पनि भयो। र कतिवटा कुरो चाहिँ अब यो जस्तै एक्टहरूको कुरा, व्हाइट पेपरहरूको कुरा, सिक्किम काउन्सिलमा प्रोसिडिङ्स भएको कुरा, ओग्देन लेप्चनले थापेको कुराहरू, यो सब चिजहरू भनेर चाहिँ हामीले एकीकरण हुनुपर्छ अथवा दार्जिलिङ सिक्किमको, सिक्किमले गुमाएको भूभाग दार्जिलिङ हो, जो चाहिँ मिलिवरिकन एक हुनुपर्छ भनेर चाहिँ हामीले।
गोजमुमो समर्थित श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन खरसाङ महकुमा समितिको तर्फबाट चिया श्रमिकहरूको रहल रकम झट्टै भुक्तान गर्ने मागमा खरसाङको संयुक्त श्रम आयुक्तलाई सोमबार ज्ञापन दिएको छ।
डीटीडीपीएलयू खरसाङ महकुमा समितिले सोमबार खरसाङको संयुक्त श्रम आयुक्तलाई ज्ञापन दिएर चिया मालिकहरूले खरसाङ महकुमाभरिको मोठ 28वटा चियाबारीहरूमा अहिलेसम्म एरियर, ग्रेजुएटी, मेडिकल, दाउरा, रासन लगायत अन्य कुराहरूका लागि भुक्तान नगरेको राशि झट्टै भुक्तान गर्नुपर्ने माग गरेका छन्। ज्ञापन चढाउने टोलीमा डीटीडीपीएलयू खरसाङ महकुमा समितिको सभापति प्रणाम रसाइली, उपाध्यक्ष जनक छेत्री, एमडी राई, सचिव सागर गुरुङ, सांगठनिक सचिव मण्डल छेत्री, केन्द्रीय सदस्यहरू राजेन प्रधान, महादेव राई, हमिङ तामाङ उपस्थित थिए। संगठनले यसभन्दा अघि पनि जोइन्ट कमिसन सिलगढीलाई ज्ञापन दिइसकेको थियो। त्यसरी नै श्रमिकहरूले पाउनुपर्ने रहल रकम भुक्तानको लागि जीटीए बीओए अध्यक्ष, उपाध्यक्ष, खरसाङ महकुमा शासक, महकुमा पुलिस अधिकारी, डीटीए, आईटीए, डीटीडीपीएलयू केन्द्रीय समितिलाई पनि ज्ञापन दिने महासचिव सागर गुरुङले जानकारी दिएका छन्। खरसाङ महकुमाभरिको 28वटा चियाबारीहरूमा धेरै कुराहरू अझै पनि पाएका छैनन्। यसको लागि डीटीडीपीएलयूले पहल गरिरहेको पनि तिनले बताए।
महकुमा समिति डिटिपिएलयू तर्फबाट यो हाम्रो विगत 2 हप्ता अगाडिदेखिको जुन चाहिँ हाम्रो प्रोग्राम हो, यो हामी यो डेपुटेसन दिने भनेर जुन चाहिँ हामीले एउटा कार्यक्रम राखेको थियौँ र यसमा प्रथम चाहिँ हामीले सिलगढीको पिएफ अफिसमा एक हप्ता अगाडि हामीले यो कार्यक्रम राखेर हामीले वहाँनिर पिएफ सम्बन्धीमा उहाँहरूसँग एउटा डेपुटेसन बस्यौँ र आजदेखि चाहिँ हामीले यो खरसाङको एएलसी अनि एसडिपिओ, एसडिओ र हाम्रो डिटिपिएलयू सेन्ट्रल कमिटी र उहाँहरूलाई पनि हामीले आजदेखि चाहिँ हाम्रो यो डेपुटेसन चढाउँदै आएको छौँ। र यसमा चाहिँ हाम्रो विशेष गरी ड्युजहरू, पिएफ अनि एरियर अनि कतिवटा बगानमा जस्तै बोनस भयो अनि यो रासनको पैसाहरू, यो जति पनि ड्युजहरू छ यसको विषयमा चाहिँ हामीले उहाँहरूलाई ज्ञापन चढाएको छौँ। र उहाँहरूले अब आज सर्वप्रथम चाहिँ हामी एएलसीमा गयौँ र एएलसीले चाहिँ हामीलाई एउटा आश्वासन दिनुभएको छ कि उहाँले यो डिटिए मार्फत कतिवटा गार्डन ज्यादा मात्रामा भएकोले, हिल्समा भएकोले गर्दा
वर्करहरूलाई दिन सकेको छैन। यो दुःख लाग्दो कुरो छ। हामी बारम्बार भन्छौँ दार्जिलिङमा हाम्रो दार्जिलिङ टी एउटा ठुलो धरोहर हो, तर यो धरोहर भोलिको दिनमा मालिकहरूको यस्तो व्यवहारले आज खरसाङ सब डिभिजनमा मात्रै 2 करोड 82 लाख त तपाईँको पिएफ मात्रै डिपोजिट रहेछ। अस्ति हामीले हेर्दाखेरि 1 करोड 87 लाख समथिङ ग्रेजुटी छ अल गार्डनको, म यहाँ कुरा गर्दैछु। फ्रेन्च बेनिफिटको ड्यु त्यत्तिकै छ। यो कुरोहरू देखेर अब हामी होइन केही गर्नुपर्छ, यसलाई कुन प्रकारले गर्नु, किनभने अहिले हेर्नुहोस् विभिन्न जग्गामा विभिन्न गार्डनहरूमा विभिन्न प्रकारको त्यहाँ अशान्ति हुने कुरोहरू हामीले देखिरहेका छौँ। भइरहेको हाम्रो लेभलबाट हामीले सम्झाउन सक्छौँ, सम्झाइरहेका छौँ, तर यहाँ कुरो विशेष गरी पैसा सम्बन्धित कुरो छ। पैसाको कुरो पैसाले नै त्यो कुरो मेटाउन सक्छ, त्यहाँ कुनै गएर बोलेर त्यहाँ गएर हुँदैन त्यस्तो। र जुन प्रकारको ड्युजहरू छ आज गार्डनमा छ, यो ड्युजले उसको पिएफमा, ग्रेजुटीमा, बोनसमा सबैमा यो कुरोले उसलाई असर परेर गएको हुन्छ। र यसैको हामी खरसाङ सब डिभिजनले मुभिङ गरेर विभिन्न जग्गामा डेपुटेसन दिने कार्य गर्यो। म बारम्बार भन्छु, चियाबारीमा जब एउटा वर्कर चियाबारीमा काम गर्न जान्छ, उसले त्यो चियाको गुच्छामा उसले आफ्नो छोराछोरीको भविष्य देखेको हुन्छ, एजुकेसन देखेको हुन्छ, आफूलाई साह्रो पर्दाखेरि हस्पिटलकोबाट पाउने मेडिकल फेसिलिटिज त्यहाँ देखेको हुन्छ।
सिलगढी जलपाइगुडी विकास प्राधिकरण अर्थात् एसजेडिए को तर्फबाट यहाँको कवाखालीमा अधिग्रहण गरिएको जमिन फिर्ता गर्नका लागि सोमबार लटरी खेलाइयो।
सिलगढी जलपाइगुडी विकास प्राधिकरण एसजेडिए को तर्फबाट कावाखालीमा अधिग्रहण गरेको जमिन फिर्ता गर्नका लागि लटरी खेलाएको छ, जसमा आगामी 7 दिसम्बरको दिन उक्त जमिनको पट्टा फिर्ता दिने बताएको छ। एसडिए चेयरम्यान सौरभ चक्रवर्तीको उपस्थितिमा सोमबार जमिन फिर्ता दिनका लागि लटरी खेलायो। गत 27 नोभेम्बरको दिन पश्चिम बंगालका क्याबिनेटले दार्जिलिङ जिल्लाको कावाखालीमा जमिनको मूल मालिकहरूलाई उक्त जमिन फिर्ता दिने निर्णय लिएको थियो। यी जमिनका मूल मालिकहरूबाट विगत 2005मा तत्कालीन वामपन्थी सिलगढी जलपाइगुडी विकास प्राधिकरणले प्रस्तावित टाउनसिपको लागि अधिग्रहण गरेको थियो। कावाखालीमा लगभग 52वटा परिवारका लगभग 11.44 एकड़ जमिन मूल मालिकहरूलाई फिर्ता गरिने भएको छ। विगत 2005मा एसजेडिएले योजनाबद्ध टाउनसिपको लागि दार्जिलिङ र जलपाइगुडी जिल्ला अन्तर्गत पर्ने ठेकानकाटा, कावाखाली र पोरझार क्षेत्रका लगभग 302 एकड़ जमिन अधिग्रहण गरेको थियो। प्राप्त जानकारी अनुसार कावाखालीका 50 भन्दा अधिक भूमि मालिकहरू आन्दोलनमा ओर्लेर तिनीहरूको जमिन फिर्ता मागिरहेका थिए, जसको फलस्वरूप सरकारले उक्त जमिन फिर्ता दिने निर्णय लिएको थियो, जसको लागि सोमबार एउटा लटरी खेलायो। यस अवसरमा एसजेडिए चेयरम्यान सौरभ चक्रवर्तीले पत्रकारहरूसित कुराकानी गरेको बताएको छ।
যাদের সাথে এগ্রিমেন্ট ছিল, সেই এগ্রিমেন্ট অনুযায়ী যাদেরকে দেওয়া হয়নি, এখন তাদের দেওয়া হলো। টোটাল হচ্ছে 302 একর এরিয়া, প্রজেক্ট এরিয়া ছিল আমাদের, 302 প্রজেক্ট এরিয়া। তার মধ্যে আমরা 149 জনকে 1.5 থেকে 3 কাঠা পর্যন্ত আমরা লটারি করে দিলাম।
कालेबुङको सक्रिय दिव्याङ्ग संगठन पार्वती अपाङ्ग कल्याण संगठनको तर्फबाट सोमबार विश्व दिव्याङ्ग दिवस भव्य रूपमा पालन गरियो।
विश्व दिव्याङ्ग दिवसको अवसरमा कालेबुङको एउटा सक्रिय दिव्याङ्ग संगठन पार्वती अपाङ्ग कल्याण संगठनले पालन गर्यो। कालेबुङ त्रिकोण पार्कमा पालन गरेको यस विश्व दिव्याङ्ग दिवस कार्यक्रममा कालेबुङका दिव्याङ्ग मानिसहरूको हक हितका कुराहरू गरिनका साथै उपस्थित विकलाङ्ग मानिसहरूलाई कम्बल पनि वितरण गरियो। कार्यक्रममा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान मुख्य रूपले उपस्थित रहेका थिए भने जिल्ला सामाजिक कल्याण अधिकारी एसके मुखर्जी, डी शाह लगायत गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका महासचिव गायत्री मुखिया साथै नारी मोर्चाका अन्यान्य पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो।
दार्जिलिङको Edith Wilkins Street Children Trust Fund West Child Care Institute Award 2018 द्वारा सम्मानित भएको छ। पश्चिम बङ्गाल बाल अधिकार आयोगले गत केही दिनअघि मात्रै कलकत्तामा एक कार्यक्रममाझ ट्रस्ट फाउन्डेसनकी निर्देशिका अनुजा घलेलाई उक्त सम्मान प्रदान गरेको हो।
विशेष अवहेलित अवस्थामा रहेका वा बालश्रमको लागि राखिएका बालबालिकाहरूलाई सुरक्षित जीवन दिन, पठन पाठनको लागि सहयोग प्रदान गर्ने उद्देश्यले नै सन् 2004मा एउटी आइरिस महिलाले यस संस्थानको स्थापना गरेकी थिइन्, जुन संस्थानको पञ्जीकरण 2 वर्षपछि भएको थियो। जुन संस्था त्यसै समयदेखि बालबालिकाहरूको हेरचाह गर्दै आइरहेको छ। यसैको जानकारी गराउँदै संस्थानकी निर्देशिका अनुजा घलेले भनिन्, विभिन्न समस्या जस्तै बालश्रम, बाल बेचबिखन, यौन शोषण, शारीरिक शोषण, हराएका बालबालिकाहरूलाई स्याहार सुसार गर्न तथा सुरक्षा प्रदान गर्न यस संस्थानको मूल उद्देश्य रहेको हो। यसका साथै ती बालबालिकाहरूको जीवनमा सुख र खुसी फर्काइ ल्याउनु हो। यसै उद्देश्य पूर्ति गर्दै Edith Wilkins Street Children Trust फन्डले आजको दिनमा पनि 56 जना बालक र 40 बालिकाको हेरचाह गरिरहेको छ। अहिलेसम्म यस संस्थानले आफ्नो दुईवटा आवासमा 240 जना छोरा र 295 जना छोरी राखिसकेको छ।
हामीले नेसनल चाइल्ड लेबर प्रोजेक्टको दुईटा स्कुल रन गर्छौँ। त्यसमा चाहिँ अब जति पनि दार्जिलिङ टाउनभित्र भएको चाइल्ड लेबर नानीहरू छ या बाहिरतिरबाट उद्धार गरेर ल्याएको चाइल्ड लेबर नानीहरू छ, तिनीहरूलाई ल्याएर हामी तिनीहरू सँगसँगै अब अरू पनि त्यस्तो अवस्थामा उद्धार गरेर ल्याएको नानीहरू छ भने उनीहरूलाई लिएर हाम्रो नेसनल चाइल्ड लेबर प्रोजेक्टको स्कुलमा पढाउने नन फर्मल एजुकेसनको व्यवस्था गर्छौँ। र जति पनि हाम्रो संस्थामा बसिरहेको नानीहरू छ, तिनीहरूलाई हामीले उनीहरूको अधिकार स्वरूप अब उनीहरूलाई हामीले दार्जिलिङको विभिन्न स्कुलहरूमा पढाउने व्यवस्था गरिरहेको हुन्छौँ। र हाम्रो संस्थामा बस्ने नानीहरू मात्रै नभएर हाम्रो संस्थाबाट गइसकेपछि पनि या हाम्रो संस्थाको बाहिर जो नानीहरू चाहिँ छ, उनीहरू पढ्नुमा धेरै राम्रो छ है।
आज विश्व दिव्याङ्ग दिवसको उपलक्ष्यमा कालचिनी स्थित सावित्री धर्मशाला कालचिनी खण्ड दिव्याङ्ग सङ्घ तथा दिव्याङ्ग वेलफेयर अर्गनाइजेसनको आयोजनामा एउटा कार्यक्रम सम्पन्न भयो।
उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा सिलगढी तराई डुवर्स सांस्कृतिक औ विकास बोर्डको चेयरम्यान मोहन शर्मा उपस्थित रहेका थिए भने कालचिनी दिव्याङ्ग वेलफेयर अर्गनाइजेसनको सभापति महेश लोहार र सचिव विवेक कामी एवं अन्यान्य दिव्याङ्ग सदस्यहरूको उपस्थिति रहेको थियो। यस अवसरमा 80 जना आवश्यकमन्द दिव्याङ्गहरूलाई कम्बल वितरण गरिएको थियो।
हामीले अब एउटा फर्स्ट टाइम गरेको हो यो कालचिनी हाम्रो यो जग्गामा र यसमा हामीले सबै हामी यो कालचिनी ब्लकको जति पनि छ गाउँहरू, जस्तै अब राँगामाटी, चौपाडा, भटपाडा, मेचपाडा, आछापाडा जति पनि छ, सबै जग्गाको हामी भाइ जस्तै अब हामी जस्तै ह्यान्डिक्याप भाइहरूलाई लिएर एउटा आजको दिनमा वर्ल्ड ह्यान्डिक्याप डे हो, विश्व दिव्याङ्ग दिवस, र हामीले आज मनायौँ। फर्स्ट टाइम थियो, राम्रो लाग्यो।
दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने सुकेपोखरीमा किराँती खम्बु राई सांस्कृतिक संस्थान पोखरेबुङ नागरिक क्षेत्रीय समितिको सभा सोमबार सम्पन्न भयो।
दार्जिलिङ सुकेपोखरीको हाट बजार सार्वजनिक भवन पोखरेबुङमा सचिव विमल राईद्वारा सञ्चालित सभामा संस्थान केन्द्रीय सदस्य सुशील बान्तवा, सिडी बान्तवा, क्षेत्रीय समितिका अन्य पदाधिकारीगण तथा समिति अन्तर्गत रहेका सम्पूर्ण शाखाका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। सभामा आगामी 30 दिसम्बरको दिन क्षेत्रीय समितिको तत्वावधानमा भव्य रूपमा साकेला पर्व पालन गरिने निर्णय लियो, जसको निम्ति युवाहरूलाई लिएर आयोजक कमिटी गठन गरिने तय भयो। यसैबीच साङमा चियाबारी शाखा अन्तर्गत टपलाइन निवासी सदस्य श्रीमती राईको घर केही दिन अघि आगलगीमा परी खरानी बनेको घटनालाई केन्द्र गरेर समितिको पक्षबाट अविलम्ब आर्थिक अनुदान प्रदान गरिने प्रस्ताव ग्रहण गरियो।
कालचिनीको उत्तर लोथाबारी ग्रामीण अस्पतालमा विगत एक वर्ष अघि तयार पारिएको शौचालय बल्ल सञ्चालनमा आएपछि अस्पतालका रोगीहरूले राहतको श्वास फेरेका छन्।
कालचिनी स्थित उत्तर लोथाबारी ग्रामीण अस्पतालमा शौचालयको निर्माण भए तापनि यसलाई सञ्चालनमा ल्याउने एजेन्सी भरपर्दो नभेट्दा बन्द रहेको थियो। तर विगत एक महिनादेखि यो शौचालय सुरु भएपछि अस्पतालमा आउजाउ गर्ने सबै मानिसहरूलाई सुविधा भएको स्थानीय एम्बुलेन्स चालकहरूले जनाएका छन्। शौचालय चालु भएपछि विशेष गरी महिलाहरूलाई धेरै सुविधा भएको बताइएको छ। यसका साथै शौचालय 24 घण्टा खुल्ला रहेकोले रोगीहरू बाहेक रोगीको परिवारका सदस्यहरूलाई पनि धेरै सुविधा भइरहेको बताइएको छ।
चालु भएर अहिले खुबै सुविधा छ हाम्रो यहाँको पब्लिकहरूलाई। पहिला अब बाहिरतिर जताततै बस्नु पर्थ्यो, अहिले अब आइमाई छोरी मान्छेहरू आउँथ्यो, बहुत ठुलो असुविधा थियो। अहिले यो खोलेर चाहिँ राम्रो भएको छ र राम्ररी चलिरहेछ। पहिला चाहिँ अब त्यो चलाउने मान्छे नपाएर, एजेन्सी नपाएर चाहिँ बन्द थियो, बन्नेको त थियो। अहिले चाहिँ अब चलाइरहेछ र सुविधै छ अहिले चाहिँ। छोरी मान्छेहरूलाई अब बिजोगै थियो भनौँ, यताउति अब बाहिरतिरै बस्नु पर्थ्यो, हो, नुहाउनु धुवाउनुको लागि पनि प्रब्लमै थियो। अहिले चाहिँ सुविधै छ, खोलेर राम्रो भएको छ अहिले चाहिँ।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Para, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in five different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। कालेबुङमा नगरपालिकाद्वारा भइरहेको विकास कार्यहरूमा केही असामाजिक तत्त्वहरूले बाधा हालेको आरोप लगाउँदै कालेबुङ नगरपालिकाले स्थानीय थानामा एउटा अभियोग दर्ता गरेको छ।
यसका साथै नगरपालिका जिल्ला पुलिसका शीर्ष अधिकारीहरूलाई पनि यसबारे अवगत गराउँदै संरक्षणको माग पनि गरेको छ। सोमबार नगरपालिका अध्यक्ष रवि प्रधानले आफ्नो कार्यालयमा सञ्चारकर्मीहरूसित बोल्दै बताएअनुसार 10 माइल विद्युत कार्यालयको अघिल्तिर ऋषि रोडको नाली धेरै समयदेखि ब्लक भएको अनि त्यहाँ पानी जमेर हिँड्ने मानिसहरू, यान वाहन लगायत स्थानीय घरहरूलाई पनि धेरै असुविधा भइरहेको थियो। त्यसै विषयलाई लिएर नगरपालिकाले गत 30 तारिकदेखि उक्त नाली बनाउने कार्य थालेको थियो। तर सोमबार केही युवकहरूको झुन्ड आएर कार्य गरिरहेका श्रमिकहरूलाई धम्की दिँदै काम रोकिदिने धमास दिएर कार्यमा बाधा सृष्टि गर्ने कोसिस गरेका थिए। यसैबीच 17 नम्बर वार्डमा पनि चल्दै गरेका विकास कार्यहरूमा त्यस्तै युवाहरूको झुन्ड आएर वर्क अर्डर माग्ने, पर्सेन्टेज माग्ने इत्यादि धम्कीहरू दिएका छन्। यसरी दुवैतिरबाट गुनासो आइसकेपछि नगरपालिकाले यसलाई गम्भीर रूप लिँदै पुलिसमा शिकायत गरिएको नगरपालिका प्रधानले जानकारी दिएका छन्।
हामीले जनमानसको हितको निम्ति र काम गर्दाखेरि चाहिँ आज मात्र बिहान हाम्रो त्यहाँनिर काम चलिरहेको बेलामा कुनै असामाजिक तत्त्वहरू आएर र एउटा पार्टीको नाम लिएर चाहिँ त्यहाँनिर धम्काएर त्यहाँ लेबर जसले खटिखाएको छ, जसले काम गरिरहेको छ, उहाँहरूलाई चाहिँ धम्काएर खेद्ने काम गरेको छ। र यस्तो प्रकारको कामले गर्दाखेरि चाहिँ अहिले जुन तीव्र गतिमा हाम्रो कालिम्पोङको एउटा डेभलपमेन्ट भइरहेको छ, लथालिङ्ग भएको कालिम्पोङलाई एउटा हामीले सम्हाल्ने काम गर्दैछौँ। र
सिलगढी देशबन्धु मञ्च स्थित रामकिङ्कर हलमा Contemporary Group of Artist of सत्सङ्गको तर्फबाट एक्जिबिसन आयोजना गरिने भएको छ।
ए ग्रुप अफ एक्जिबिसन पेन्टिङको नाममा हुन गइरहेको उक्त पेन्टिङ एक्जिबिसनको उद्घाटन आगामी 4 डिसेम्बरमा गरिने भएको छ। आगामी 10 डिसेम्बरसम्म चल्ने उक्त पेन्टिङ एक्जिबिसनको उद्घाटन एनबीएससीका असिस्टेन्ट प्रोफेसर डाक्टर अरमेन्द्रनाथ सरकारले विविध रूपमा गर्ने भएको छ। यस अवसरमा सम्मानीय अतिथिको रूपमा उत्तर बङ्गाल विश्वविद्यालयका भूगोल विभागका प्रोफेसर डाक्टर सुरजपत पाल, पीडब्ल्यूडी विभागका एक्जिक्युटिभ इन्जिनियर विश्वजित बोस आदिको उपस्थिति रहने आयोजक पक्षले जनाएको छ। यस चित्र प्रदर्शनीमा प्रख्यात चित्रकारको पेन्टिङ प्रदर्शित गरिने बताइएको छ। उक्त चित्र प्रदर्शनीमा फुलाचन्द्र मिश्री, गणपति पाल, कमल दास, मलय दत्ता, मङ्गल बारुन, पिनाकी चक्रवर्ती, रञ्जन सरकार, साब्री दे, शिलादित्य बर्सात, तपन सरकार आदिको चित्रहरू सामेल गरिएको आयोजक पक्षले जनाएको छ। मिरिकको कुवापानी संरक्षण समितिको तर्फबाट मन्जु जस्तो दुर्गम गाउँलाई गौरवान्वित बनाएकोमा एउटा कार्यक्रमबीच छात्रा प्रियङ्का राईलाई सम्मान जनाइयो। मिरिकको मन्जु चिया बगान डाँडा गाउँकी प्रियङ्का राई भर्खरै भारत देशको 19 जना एनसीसीका क्याडेटहरूको समूहमा देशकै नेतृत्व गर्दै सिङ्गापुर एक्सचेन्ज कार्यक्रममा सामेल भएकी थिइन्। तिनले पश्चिम बङ्गालको प्रतिनिधित्व गर्दै गएकी थिइन्। 19 जनामा तिनी एक्लै गोर्खे चेली थिइन् भने राज्यबाट तिनी मात्र यस कार्यक्रमको निम्ति चयन भएकी थिइन्। 19 जना एनसीसी क्यान्डिडेटसँगै 2 जना अफिसर लगाएर 21 जनाले उक्त युथ एक्सचेन्ज कार्यक्रममा अंशग्रहण गरेका थिए। 12 नोभेम्बरदेखि 21 नोभेम्बरसम्म सिङ्गापुरमा भारत सिङ्गापुरको युवा आदान प्रदान कार्यक्रम सञ्चालन भएको थियो। सिलगढीको एनजेपी थाना पुलिसले एकजना उद्योगपतिको अभियोगको आधारमा पक्रा परेका दुईजना युवकलाई सोमबार अदालतमा पेश गरियो। पक्रा परेका आरोपी क्रमैले सिलगढी संलग्न राजगञ्ज ब्लक अन्तर्गत पर्ने बलराम इलाका निवासी लोकमान गनी र आजिजार रहमानको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार उद्योगपति अनुप अग्रवालले बलराम इलाकामा एउटा इग्रो प्रोडक्टको कारखाना निर्माण गर्दै थिए। कारखाना निर्माणको लागि प्रयोग गरिने इँटा, सिमेन्ट, बालुवा आदि सामग्रीहरू सिन्डिकेटका लोकमान र आजिजरकै दोकानबाट किन्नुपर्ने, यदि यसो नगरे उक्त कारखाना निर्माण गर्न नदिने तिनीहरूले धम्की दिएको आरोप रहेको छ। बजारको तुलनामा तिनीहरूमा सबै जिनिसपत्रको मूल्य अधिक रहेकोले उद्योगपति अग्रवालले बाहिरबाट सामान मगाउने निर्णय लिएका थिए। उक्त सिन्डिकेटका लोकमान र आजिजरले आइतबार बाहिरबाट ल्याएको बालुवाको ट्रकलाई उक्त क्षेत्रमा लान बाधा दिँदा उद्योगपति अग्रवालले यस विरुद्ध न्यू जलपाइगुडी थानामा अभियोग दर्ता गरे। घटनाको खबर पाएर पुलिसले एउटा खोजी अभियान चलाएर आइतबार राति लोकमान र आजिजरलाई पक्राउ गर्नका साथै यसमा संलिप्त अरू व्यक्तिहरूको खोजी अभियान चलाएको पुलिस सूत्रले जनाएको छ। पक्रा परेका लोकमान र आजिजरलाई सोमबार जलपाइगुडी अदालतमा पेश गरियो। कालचिनी खण्ड अधीनस्थ पर्ने बीच चियाबारीमा भावी कार्यक्रमबारे छलफल गर्न अखिल भारतीय मगर संघको एउटा सभा सम्पन्न भयो। कालचिनी खण्ड अधीनस्थ पर्ने बीच चियाबारीमा अखिल भारतीय मगर संघको एउटा महत्त्वपूर्ण सभा सम्पन्न भएको जानकारी संघको महासचिव अनिल पिठाकोटे थापाले दिएका छन्। अनिल पिठाकोटे थापाको सभाध्यक्षतामा सम्पन्न भएको उक्त सभालाई दिलबहादुर दुलाल मगरले सञ्चालन गरेका थिए। उक्त सभामा पूर्व र मध्य डुवर्स क्षेत्रका 10 भन्दा अधिक शाखा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। मूलत सभामा मगर परम्परालाई बचाउन मगर पुरोहित वापाको प्रशिक्षण साथै मगरहरूको चाड बराही मिजोङ पालन एवं अखिल भारतीय मगर संघको अधिवेशन सम्बन्धित व्यापक छलफल पश्चात आगामी 13 डिसेम्बरदेखि 18 डिसेम्बरसम्म वीरपाडामा वापा प्रशिक्षण शिविर सम्पन्न गरिने, 27 डिसेम्बरको दिन पर्ने मगर चाड बराही मिजोङ पर्व डुवर्सको बीच चियाबारीमा भव्यतापूर्वक मनाइने घोषणा सभाध्यक्ष अनिल पिठाकोटे थापाले दिएका छन्। सिलगढीको सेवक रोड स्थित एउटा फोम कारखानामा सोमबार आगलागी हुँदा लाखौं रुपियाँको सामग्री सहित मसिन जलेर नष्ट भयो।
सिलगढीको इन्डस्ट्रियल इस्टेटको एउटा सोफाको गद्दी तथा फोम तयार गरिने कारखानामा सोमबार आगलगी हुँदा लाखौं रुपियाँको सामग्री सहित मसिन नष्ट भएको छ। घटनाको खबर पाएर भक्तिनगर थाना पुलिस सहित सालगढा तथा एसएफ रोड फायर स्टेशनका 3वटा इन्जिन घटनास्थलमा पुगेर धेरै समयको प्रयासपछि आगोलाई पूर्ण रूपमा नियन्त्रणमा ल्यायो। उक्त आगलगी सर्ट सर्किटको कारण भएको साथै यसमा लाखौं रुपियाँको क्षति भएको बताएको छ। आगलगीमा कसैको ज्यानलाई कुनै क्षति नपुर्याएको बताएको छ।
खरसाङमा एउटा कार्यक्रम बीच कथाकार निरङ्कर थापाको दुईवटा कथाकृत गोर्खा जन पुस्तकालयमा लोकार्पण गरियो। खरसाङको गोर्खा जन पुस्तकालय र टेबल टोली खरसाङको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा सभाध्यक्ष पुस्तकालयको सभापति रविन कुमार प्रधान, प्रमुख अतिथि वरिष्ठ साहित्यकार मोहन ठकुरी, विशिष्ट अतिथिहरू तिलक शर्मा, कृष्ण प्रधान, कमला राई, जीबी बल, कथाकार निरङ्कर थापा र तिनकी पत्नी राधिका शर्मा थापाको बाहुलीबाट लोकार्पण गरियो। कार्यक्रममा लोकार्पित दुईवटा कृति एक छिमल जीवन अनि मोह रङ्गमाथि चर्चा कार्यक्रम पनि सम्पन्न भयो। कृति विमर्शमा स्रष्टाहरूले कथाकार निरङ्कर थापाको कथा लेखन र कथाकारितामाथि पनि चर्चा गरे। कार्यक्रममा कथाकार निरङ्कर थापाले सबैप्रति आभार प्रकट गरे। कार्यक्रममा बिजनबारी, दार्जिलिङ, सोनादा, मिरिक, खरसाङ, सिटोङ, सुकुना, सिलगढी, तीनधारे, महानदी क्षेत्रका साहित्य र सामाजिक क्षेत्रका मानिसहरू उपस्थित थिए।
तिमी राम्री मेरो सुन चाँदी भन्दा अति मूल्य मेरो, सयौं खोला तरौला सयौं पहाडसँगै, मर्न परे मरौला दुवै मिलीसँगै। जुन तारा भन्दा तिमी राम्री मेरो, सुन चाँदी भन्दा अति मूल्य मेरो। तिमीलाई पाए संसार जिते मैले, तिमीलाई पाए संसार जिते मैले, यति खुसी भएथिन जीवनमा कहिले। सयौं खुसी बाँडौला सयौं दुःखसँगै, आँधी हुरी सौला दुवै मिलीसँगै। जुन तारा भन्दा तिमी राम्री मेरो, सुन चाँदी भन्दा अति मूल्य मेरो।
मिरिकको मर्मा चिया कमानको मर्मा संयुक्त मञ्चको आयोजनामा यहाँको खेल मैदानमा खुल्ला नगद राशि फुटबल प्रतियोगिता सुरु भयो। प्रतियोगिताको पहिलो खेल मर्मा लेखनाथ ग्राम बनाम नाम्सु ग्यामन फुटबल क्लब माझ भयो, जसमा नाम्सु ग्यामल फुटबल क्लबले मर्मा लेखनाथ ग्रामलाई 1को विरुद्ध 2 गोल गरेर पराजित गरे भने man of the match Sonam तामाङलाई प्रदान गरियो। मोट 30वटा दलहरूले भाग लिएको प्रतियोगिताको उद्घाटन समारोहका अध्यक्षता दिवदास देवानले गरेका थिए भने मुख्य अतिथिका रूपमा गोजमुमो मिरिक थर्बु डुप्टिन समष्टि अध्यक्ष मिलेश राई उपस्थित थिए। उक्त फुटबल प्रतियोगितामा 30वटा फुटबल दलले भाग लिएको छ, जसमा विजयी दललाई आकर्षक ट्रफीको साथमा 1 लाख रुपियाँ अनि पराजित दललाई ट्रफी अनि 50,000 रुपियाँ पुरस्कार प्रदान गरिने भएको छ। रिजनल स्पोर्ट्स कन्ट्रोल इस्टर्न रिजनको आयोजनामा आज 3 डिसेम्बरदेखि सिलगढीको कञ्चनजङ्घा स्टेडियममा एयरपोर्ट अथोरिटी अफ इन्डियाको अल इन्डिया फुटबल टुर्नामेन्टको आरम्भ भयो। Airport Authority of India football खेलको पूर्व भारतीय फुटबल टोलीका अधिनायक भाइचुङ भोटियाले विधिवत रूपमा उद्घाटन गरे। उक्त फुटबल प्रतियोगितामा धेरै टोलीहरूले अंशग्रहण गरेको छ भने फाइनल खेला आगामी 7 डिसेम्बरको दिन सम्पन्न हुनेछ। एयरपोर्ट अथोरिटी अफ इन्डियाको तर्फबाट प्रत्येक वर्ष नै यस प्रकारको फुटबल प्रतियोगिताको आयोजना गर्दै आइरहेको तथा उद्घाटन समारोहमा उपस्थित हुन पाएकोमा प्रमुख अतिथि भाइचुङ भोटियाले प्रसन्नता प्रकट गरे। तिनले बताएअनुसार उक्त प्रतियोगितामा मोट देशभरिकै 6वटा जोनले अंशग्रहण गर्नेछ।
আজকে প্রোগ্রাম যে আছে All India Airport Authority Regional Football Tournament আছে, এই জন্য অ্যান্ড এটা পুরো এভরি ইয়ার এই টুর্নামেন্টটা করি Airport Authority of India, and আজকে একটা গেস্ট হিসাবে আমি এখানে এসেছি। It's very nice to be here, অনেক ভালো লাগছে।
The team, the Western region, the kids to please kindly turn the placards towards our guests.
हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।